नमस्कार। मासु खानेहरूको लागि एकदमै महत्त्वपूर्ण जानकारी। धेरैलाई थाहा छ कि मासु र विशेष गरेर रातो मासु खाँदाखेरि कोलेस्ट्रोल बढ्छ र अरू स्वास्थ्य समस्याहरू हुन्छन्। तर यो भिडियोमा म चाहिँ अहिलेसम्मको नलेजले, अनुसन्धानले मासु कसरी खाँदाखेरि कोलेस्ट्रोलमा न्यून असर हुन सक्छ र अरू स्वास्थ्य समस्याहरू मासुसँग सम्बन्धित घटाउन कसरी सकिन्छ, यसको बारेमा यो भिडियो छ। र यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। म यो भिडियोमा पाँचवटा यस्ता महत्त्वपूर्ण पोइन्ट्सहरू राख्दैछु कि जुन तपाईँ यदि फलो गर्नुभयो भने मासुको असर धेरै कम हुन्छ, नराम्रो असर। यसको राम्रो असर केही कुराहरू छन्, त्यो त हुन्छ नै, तर नराम्रो असरलाई तपाईँ घटाउन सक्नुहुन्छ। तर यति भन्दैमा म मांसाहारी खानेकुराको प्रमोट चाहिँ गर्न खोजेको होइन, मलाई अझ पनि शाकाहारी खानेकुराहरू नै प्रमोट गर्ने मेरो इच्छा हुन्छ। तर जो मासु नभई नहुने र मासु खानुपर्ने र विशेष गरेर चाडपर्वको बेलामा मासु खाने व्यक्तिहरूको लागि यो भिडियो, यो पाँचवटा पोइन्ट एकदमै महत्त्वपूर्ण हुन सक्छ। पहिलो कुरा, तपाईँ मासु किन्न जाँदाखेरि पहिला मासु ताजा छ कि छैन त्यसमा चाहिँ विचार गर्नुहोस्। भन्नाले फ्रेस मासु किन्न सक्नु पर्यो। हामी कहाँ यो अपर्च्युनिटी हुन्छ कि हामी ताजा किन्न सक्छौँ, बाहिरतिर यो अपर्च्युनिटी छैन। फ्रिजमा राखेको मासुको यो एक त स्वाद राम्रो हुँदैन, तर सबभन्दा इम्पोर्टेन्ट कुरा कि यसमा चाहिँ सङ्क्रमण भयो भने, फुड पोइजनिङ भयो भने अत्यन्तै नराम्रो किसिमको फुड पोइजनिङ हुन्छ। र तपाईँलाई थाहा छ, शाकाहारी खानेकुराभन्दा मांसाहारी वा एनी एनिमल प्रोडक्ट्समा फुड पोइजनिङको जोखिम एकदमै धेरै हुन्छ। सो पहिला त तपाईँ सकेसम्म फ्रेस खानुहोस्, त्यो स्वादको हिसाबले वा स्वास्थ्यको हिसाबले दुइटै महत्त्वपूर्ण छ। अब प्रशोधित मासु चाहिँ खानु भएन। प्रशोधित मासु भनेको के हो यसको बारेमा पनि म भन्नेछु। तर अब दोस्रो पोइन्टमा जाउँ। दोस्रो पोइन्ट, बोसोलाई कसरी घटाउने। सो बोसोलाई घटाउने विभिन्न स्टेप्समा यसको तरिकाहरू छन्। पहिलो त तपाईँ किन्न जाँदाखेरि तपाईँ बोसो भएको, जस्तै छालामा बढी बोसो हुन्छ, अरू पनि बोसो भएका पार्टहरू तपाईँ देख्न सक्नुहुन्छ, त्यस्तो बोसो भएको मासु नै नकिन्नुहोस्, कम बोसो भएको मासु किन्नुहोस्। मासुमा जति बोसो निकाले नि अलिअलि फ्याट त रहन्छ, तर एउटा तपाईँ बोसो भएको, जस्तै अब तपाईँले चुज गर्दाखेरि कम बोसो भएको चुज गर्नुहोस्। दोस्रो पोइन्ट, तपाईँ जब मासु प्रिपेयर गर्नुहुन्छ, पकाउनुभन्दा अगाडि त्यसबाट तपाईँ फाल्न सक्नुहुन्छ, बोसो भएको कुराहरू झिक्न सक्नुहुन्छ। त्यसपछि पकाउने बेलामा तपाईँ तेलको प्रयोग तपाईँ डिसाइड गर्न सक्नुहुन्छ कति हाल्ने, र पाकिसकेपछि प्राय हामी लेयरमा माथि सतहमा तेल फ्लट गरेको हामी देख्छौँ, त्यो चम्चाले त्यो चाहिँ हामी झिकेर फाल्न सक्छौँ। सो यसरी स्टेप्स स्टेप्समा तपाईँ फ्याटको मात्रा, मासुमा भएको र बाहिरको फ्याट दुइटै चाहिँ तपाईँ घटाउने प्रयत्न गर्न सक्नुहुन्छ। यो दोस्रो पोइन्ट थियो। अब तेस्रो पोइन्ट भनेको धेरैलाई के लाग्छ भने मसला। मसला पनि हानिकारक हो, तर यो बिल्कुलै गलत हो, किनभने मसला तपाईँको स्वास्थ्यको लागि फाइदाजनक हो। यसको सन्तुलनमा यसको प्रयोग मात्राहरू मिलाएर तपाईँ जति थरी थरीका मसला जुन प्रयोग गर्न सकिन्छ त्यो प्रयोग गरेर तपाईँ स्वादिष्ट बनाउनुहोस्। तेलको मात्रा चाहिँ घटाउनुहुन्छ, नुन सकेसम्म धेरै नराख्नुहोला। सो मसलाको क्वान्टिटी आयो। अब खाना पाकिसकेपछि तपाईँ जब खानुहुन्छ भने मासु खानुभयो, भात खानुभयो, तर यदि मानौँ हामी यस्तो गऱ्यौँ, पहिला सलाद राख्यौँ र सलाद खायौँ, केही अलिकति सलाद खाएर साग खाएर र त्यसपछि मासु खायौँ भने कस्तो होला? यसको साइन्टिफिक भूमिका के छ भने जब हाम्रो पेटमा अलरेडी केही खानेकुराहरू छ, त्यसले चाहिँ त्यसपछि हामीलाई अरू भोक चाहिँ यसले कम गर्छ, हामी मासु कम खान्छौँ त्यसपछि। दोस्रो महत्त्वपूर्ण कुरा कि यो फाइबर जुन हुन्छ सलादमा, तरकारीमा या सागमा, त्यो फाइबरले कोलेस्ट्रोलको शोषणलाई, बोसो फ्याटको शोषणलाई यसले घटाइदिन्छ इन्टेस्टाइनमा। त्यसैले तपाईँ फ्याटी खानेकुरा खाए पनि त्यसको चाहिँ एब्जर्प्सन ब्लडमा कम भयो, तपाईँको रगतमा कोलेस्ट्रोल त्यति बढ्दैन। सो यो चाहिँ महत्त्वपूर्ण कुरा। चौथो पोइन्ट के थियो कि तपाईँ शाकाहारी खानेकुराहरू सकेसम्म मांसाहारी खानुभन्दा अगाडि खानुहोस् र बिचमा पनि खानुहोस्। यसले सलाद, फलफुल कुराहरू यदि खानुभयो भने तपाईँले यो मासुको त्यत्तिकै मात्रा मासु खाए पनि यसले चाहिँ रगतमा कोलेस्ट्रोल कम गर्छ। अब यो सबै विधि अपनाउनको लागि तपाईँ यदि मानौ कि घरमा मासु खानुभयो र बाहिर खानुभयो भने कतिको फरक हुने भयो। घरमा तपाईँको सेलेक्सन अनुसार तपाईँ किनेर ल्याउनु भएको छ कम बोसो भएको, फेरि घरमा ल्याइसकेपछि पकाउनुभन्दा अगाडि तपाईँ बोसो घटाउनु भएको छ, त्यो पनि एडिसनल भयो। तेल कति हाल्ने तपाईँको हातमा थियो, त्यसपछि तपाईँले फेरि सलादहरूसँग यसलाई मिक्स गरेर खानुभयो। सो बोसो स्टेप स्टेपमा तपाईँ घटाउन सक्नुहुन्छ। सो मलाई के लाग्छ भने यदि कोही व्यक्ति महिनामा 4 चोटि घरमा खानु र एकचोटि होटलमा खानु भनेको मलाई बराबर लाग्छ। यसको कुनै रुल त छैन, तर रफली तपाईँ हेर्न सक्नुहुन्छ। र अन्तिम पोइन्ट के छ भने डिप फ्राइड जस्तै चिकनको भेराइटी या मासुको भेराइटी जुन डिप फ्राई जुन हामी हेर्छौँ खानेकुरा, यो मांसाहारी खानेकुरा, त्यो चाहिँ एकदमै वर्जित हुनुपर्छ। किनभने डिप फ्राईले त्यो मासुमा भएको एउटा त प्राकृतिक कुराहरू, पोषणहरू त नष्ट गर्छ नै, सँगसँगै यसमा भएको बोसोलाई झन् ट्रान्सफ्याटमा कन्भर्ट गर्छ। त्यसैले एकदमै यो फ्राइड मासुहरू सकेसम्म तपाईँ खानु भएन। मासु अन्तमा म के भन्न चाहन्छु भने प्रशोधित मासु प्राय अब विदेशतिर यसको चलन छ, ससेज, ब्याकन, विभिन्न किसिमका प्रशोधित मासुहरू बर्गरमा राखिने। सो यस्तो कुराहरू हामीले सकेसम्म रेडिमेड प्रशोधित मासुहरू कम खाने, नेचुरल ताजा खाने। सो यति यदि हामी गऱ्यौँ भने मासुमा भएका केही पोषणयुक्त कुराहरू हामीसँग हुन्छ नै, सँगसँगै कोलेस्ट्रोल र अन्य असरहरू यसबाट स्वास्थ्यमा पुग्ने हानिहरू घटाउन सकिन्छ। चाडपर्वको बेलामा विशेष गरेर यो कुरा झन् ध्यान दिनुहोला। धन्यवाद।